तैँले मलाई जसरी भगाएर लिएको होस् त्यसरी म जुत्छु, बुझिस् नि। म एक्लो नारी हो, म एक्लो लड्छु, तर तँ पनि एक्लै लड्नुपर्छ मेरो क्यामेरा अगाडि। म त्यतिसम्म भएर म निस्केको हो क्या। तैँले सम्झाउनु पर्छ मलाई, तँभन्दा धेरै दिन उमेर खाइगयो होला, तँभन्दा धेरै त्यो गरेको होला कि। तैँले सम्झाउनु पर्दैन, म आफै सम्झिन्छु, आफै बुझाउँछु मनलाई, आफै सम्झिन्छु। बुझिलस् नि, बुझिस् नि। तैँले सम्झाउनु पर्दैन मलाई, तैँले भन्दा धेरै सम्झेर बसेको छोरी मान्छे हो नि। तैँले के सम्झाउँछस्? अर्काको जिन्दगी आधी लास भइसकेको छ, तैँले सम्झेर के पाउँछस्? पाउँछस्? सम्झ न, पुरुषलाई सम्झ न। एउटा नारी भएर, एउटा पुरुष भएर नारीलाई किन अत्याचार गर्छस्? ती बुढीको गलत छ भने चार बाँधेर लैजा न त। तेरा पनि दाजुभाइ होला भन्न सक्ने तेरो आँट छ? एउटा छोरी मान्छे किन रुवाउँछस्? छोरी मान्छेलाई किन रोइरहेछस्? तेरो भन्ने आँट छ? तेरो स्वास्नीले गलत गरेछ भने बाँधेर लैजा न, रात दिन टर्चर किन दिन्छस्? भोलि आएर मऱ्यो भने जिम्मेवारी कसले लिन्छ भन्ने तेरो हिम्मत छ? जान त्यो पुरुषलाई सम्झा, त्यो पुरुषलाई सम्झेछ भने म तँलाई दाइ होस् कि भाइ होस्, तँलाई माइती सम्झिने भए मैले। ल सक्छस् त्यो पुरुषलाई सम्झाउन, बुझाउन, अनि मलाई सम्झाउन। म त एउटा सहनशील सम्झिने छोरी मान्छे भएर 11 वर्ष टर्चर भएर म सम्झेर घर गरेर गएको छोरी मान्छे हो। अहिलेसम्म 2 वर्ष नहुँदै 3 वर्ष नहुँदै कतिपय छोरीहरू घरबार बिगारेर पहिला गएका हुन्छन् के, पहिला जान्छन् के। तर मैले 11 वर्षसम्म रात दिन रोएर रात दिन छटपटिएर बसेको हो के। म बिस्तारै, म भने नि पोहोर सालभन्दा पहिला म डिप्रेसनमा पुग्ने छोरी मान्छे, डिप्रेसनमा पुगेको छोरी मान्छे हो कि, बुझ्यौ नि? त्यो पुरुषलाई किन सम्झाउन सक्दैनौ? त्यो पुरुषलाई किन केही भन्न सक्दैनौ? सक्छ? ल गर, भाइ होस् कि दाइ, ल त्यति सम्झ, तँलाई मैले दाइ हो कि भाइ सम्झिने भएँ। ल जा, त्यो पुरुषलाई सम्झाइदिए, तँलाई माइती सम्झिने भएँ। ल जा, सक्छस्? मलाई नसम्झा, म सम्झेर टिटिन्टा छोरछोरी अँगालो मारेर बसेको छोरी मान्छे हो। हरेक दुःखहरू पीडाहरू भुलेर गुज्रिएर बसेको छोरी मान्छे हो। मलाई सम्झाउँछस्? सक्छस्? त्यो पुरुषले किन गाली गरेको छ? त्यो पुरुषले तँमाथि किन, त्यसलाई सोध्न के गल्ती गरेको छ? एउटा छोरी मान्छे घर गरेर खानु गलत हो कि एउटा तेरा छोरछोरी स्याहारेर बस्नु गलत हो कि? त्यो नारीले किन गाली गरेको छस्? किन बेइज्जत गरेछस्? किन रात दिन रुवाएको छस्? जा त्यो पुरुषलाई सम्झ, त्यसपछि तँलाई मैले दाइ होस् कि भाइ होस् तेरो खुट्टा ढोक्छु म। त्यति गर्ने मेरो क्षमता छ। ल सक्छस्? जा सक, बुझिस् नि? छोरी मान्छे हो, अर्काको छोरी हो, अर्काको छोरी हो भन्दै जे पायो भन्न पाइने, रात दिन सुती बस्ने खाने छैन अधिकार, बाँच्ने हामीलाई अधिकार छैन। एउटा नर्क घरमा भइसकेपछि हामीलाई बाँच्ने अधिकार छैन। एउटा राक्षसको हातमा परिसकेपछि हामीलाई बाँच्नै नपाउने हो, मर्नै पर्ने हो कि मर्नै सिद्धिनै पर्ने हामी? कहाँ लेखिएको छ? कोही बिना हामी बाँच्न पाउँदैनौँ। एउटा राक्षसको घरबाट निस्क्यौँ, केही उपाय दिनु भन्दाखेरि यो राक्षसको घरबाट हामी यो राक्षसको घरमा मर्नै पर्ने हो। बल्ल न्याय दिनुहुन्छ तपाईँहरूले? न्याय दिनुहुन्छ? सक्नुहुन्छ? जानु न त्यो पुरुषलाई सम्झाउनु। जो महिलाले घर गरेर खाएको छ, जो महिलाले घर बसेर गरेर खाएको छ नि, त्यो नारीलाई रात दिन रुनुपर्छ भने, त्यसले खाडीमा गएर कमाएको छ भने त्यसले किन गाली गर्छ? कि त स्वास्नीले पैसा सक्यो, कि त दुनियाँलाई खुवायो, कि त रात दिन बुढी घरमा बसेन, कि त दिनदिनै महँगो महँगो के अरे होटेल गएर खायो, कि महँगो महँगो गएर होटेलमा गएर रात दिन अरू मान्छे लगेर बस्यो कि। मैले अहिलेसम्म त्यही बजारको 50 रुपियाँको चाउमिन पनि खान्न के, थाहा छ? 50 रुपियाँको चाउमिन पनि खान्न। कहाँ लगेर सुते कि हुनु पर्यो नि त। गाली गर्ने पनि ठाउँ हुन पर्यो, टचर दिने पनि ठाउँ हुनु पर्यो, बेइज्जत गर्ने पनि ठाउँ हुनु पर्यो। ठाउँले हो क्या बेइज्जत गर्ने, गाली गर्ने।
घरमा तरकारी सकियो, घरमा यस्तो भयो, घरमा उस्तो भयो, आज दुःख कुरा गरौँ न, आज यस्तो भयो न, उस्तो भयो न। अनि छोरी मान्छे कहाँ जाने? अनि त्यो पुरुषलाई सम्झाउन सक्दैनौ जो ठुपुक्क घर बसेर गोरी खान्छ, छोरछोरी ढाकेर बसिरहेछ, एउटा चिल्ले माथि आएर चिल म माथि नाचिरहेछ, मैले चाहिँ बच्चा ढाकेर बसिरहेको छु, म चाहिँ गलत होइन, त्यो चाहिँ महापुरुष। त्यसले खाना लाउन दियो भन्दैमा महापुरुष त हुन्छ? जब एउटा छोरी मान्छेले नि पोही पालेको छ, अनि त्यही छोरी मान्छेले पोही पाल्यो भने रात दिन टर्चर गर्ने, त्यो गरेर हुन्छ? त्यो गर्न हुन्न नि त। त्यो बोल्न सक्नुहुन्छ तपाईँहरू, भन्न सक्नुहुन्छ, तपाईँहरूको क्षमता छ र त्यति गर्नुहोस् त। मैले भने नि, यहाँ कमेन्ट बदमास कुरा नगर्नुहोस्, गर त्यो मान्छेलाई त्यति भनिदिनुहोस्। लाइभमा त्यसको साथीहरूले नि हेर्नुहुन्छ भने त्यसलाई लिएर आउनुहोस् होइन। त्यसले फेक आइडी छ भने त रियल आइडीमा आइज होइन, तर रियल आइडीमा मैले ल्याउँछु। त्यति गर्ने हिम्मत छ ल साथीहरूले त्यति गर्ने हिम्मत छ भने ल कसम मैले तपाईँहरूलाई, जसले तपाईँले त्यो मान्छेलाई बुझाउन सक्नुहुन्छ त्यो मान्छेले बुझ्छ भने ल म माइती सम्झिने भएँ या तपाईँलाई केही सम्झेर तपाईँको खुट्टा रोक्ने भएँ। जिन्दगीमा म अबुझ हो कि त्यो अबुझ हो, त्यसले घर बिगारेको कि म बिगारेको, ल त्यहीँबाट थाहा हुन्छ। ल यति गर्न सक्नुहुन्छ भने मैले तपाईँलाई सलाम ठोक्छु, तर बुझेर कमेन्ट गर्नु, बुझ्नु। मेरो जिन्दगी भनेको उसले मेरो आधी जिन्दगी खाइसक्यो, खाइसक्यो, हेर खाइसक्यो गाइज। मेरो आधी जिन्दगी छ, आधी जिन्दगी म हाँसी खुसी बाँच्न पाऊँ, मलाई भोलिन तलमाथि केही नहोस् होइन। म एउटा छोरी मान्छे हो, मैले नि बाबुआमा छोडेर आएकी, भोलियाना मेरो छोरीले बाबुआमा छोडेर आउँछन्, भोलियाना म केही तलमाथि नहौँ, म भोलियाना म जस्तो भयो भने मर्न चाहदिनँ, म बाँच्न चाहन्छु। मलाई बारम्बार अर्को जुनी मैले ल्याउँदैन, म यो जुनीमा मलाई त बाँच्न दिनु न, राम्रोसँग गरी खान दिने, राम्रोसँग बस्न दिने, ठिक छ। मन मिलेन भने छुट्टिने होइन त, छुट्ट्यो भन्दा पनि फोन नउठाइदिने, छुट्टी लिऊ सल्लाह होइन। एक अर्कामा मन मिलेन भने त छुट्टिने बाटो छ नि त, फोन गरौँ, आऊ म एकलोटी, तिमीले डिभोर्स नदेऊ, म दिन्छु डिभोर्स, ल म ठिक छ, म यो रात दिन रोउनुभन्दा, यो रात दिन यो बेइज्जत गर्नुभन्दा म दिन्छु डिभोर्स भन्दा फोन किन उठ्दैन त, दिन किन चाहँदैन? उसले के भन्छ थाहा छ? दिन नदिनको कारण के छ तपाईँलाई थाहा छ? उसले मलाई फकाइ फकाइ राख्ने रे, मेरो मन्टो बोकेर पिपलको बुटोमा लगेर झुन्डाउने रे। अनि यस्तो श्रीमानले श्रीमतीलाई पटक पटक भन्दाखेरि कसको श्रीमती रुन्न, कसको श्रीमतीको मन भाँचिन्न। र पनि मैले श्रीमान मान्थेँ क्या, मान्थेँ, मलाई माया लाग्थ्यो, दया लाग्थ्यो। मैले यस्तो नगर, मबाट गल्ती भयो होला, तिमीबाट पनि गल्ती भयो होला होइन, अब त सुध्रियौँ होइन, यत्रो छोराछोरी भइसक्यो, अब त यस्तो नगर न। मैले तिमीले मेरो ज्यानै लिएर हो, तिमीले चाहेको चाहिँ के हो? म यति बुझ्न चाहँदा उसले मलाई कुरै खुलाइदिन्न कि तिमीले चाहेको के मलाई तिमीले यस्तै गरेर मार्नु मन छ होइन? तिमीले डिभोर्स दिन नदिनेको कारण के हो? कि त मायाले दिन्न भन, कि त मैले यसरी यसरी दिन्न भन, तर मलाई यस्तो नगरौ भन्दाखेरि उसले मलाई अभावको जवाब नदिकन फोन काटेर बस्ने। उसलाई जवाब के चाहियो? मैले यति घृणा गर्दाखेरि त नजानुको कारण के छ? ल सुन्नु है, एउटा म घर गरेर खाने छोरी मान्छेलाई के भन्छ, मैले यति घृणा गर्दाखेरि तैँले एउटा छोरो मान्छे नभेटाउनुको कारण के हो, अनि तैँले घर नछोड्नुको कारण के हो? अर्को कुरा, तँलाई यस्तै यस्तै शब्दमा मैले तँलाई झुलाएर राख्छु, तेरो मन्टो बोकेर म हिँड्छु। अनि मेरो सकिएन जिन्दगी, मेरो भ्याइयो त, भ्याइयो जिन्दगी, भ्याइएन त भन्नु। हेर, मैले यसको आफन्तीले पनि हेर्छौ होइन, तिमीहरूले भिडियो होइन, तिमीहरूले भिडियो हेर्छौ, मेरो लाइभ पनि हेर्छौ, सबै हेर्छौ, तर हेर होइन, मैले गलत छु भने तिमीहरूले आएर बानेर पनि लान सक्छौ, तँ गलत थिइस्, मेरो भाइले यस्तो भन्यो भने। तर गलत अब हुन्छु म, कसले के गर्छ? मैले एउटा हाँसेर नाचेर बाँच्न नपाउने, म एउटा खुल्लामा बाँच्न नपाउने, म बिग्रिन्छु, अब कसले के गर्छ? ल म गर्छु भन्ने मान्छे आओस् न, म यति मेरो मन त अस्तिदेखि त मेरो ढुङ्गा भएको छ गाइज। मैले किनभने त्यसका शब्दले गर्दाखेरि म बिग्रिने भएको छु कि म बाध्य भएको छु। किनभने उसले मलाई पटक पटक मैले यति बेइज्जत गर्दा, मैले यति घृणा गर्दा पनि त मेरो घरमा बसेकी छेस्, एउटा केटा पाएकी छैनस् भन्दाखेरि म बिग्रिन बाध्य भएको छु। तर घर छोडेर गएँ भने निस्केर मलाई खोज्ने कसरी त्यसले? म यसलाई यो जवाब दिन्छु। यदि मलाई त्यसले त्यति गर्यो भने नि मैले सिधै हो साथीहरू, म यो खोलेर त्यसको घाँटीमा भिराइदिन्छु भने त म लथुक्क भन्नला। मेरो जसरी जिन्दगी बिगारेको छ नि, मलाई जसरी मेरो छोराछोरीबाट टाढा गराउनु छ नि, त्यसलाई त म छोड्न त कहाँ छोड्छु र। हेर्दै जानुहोस्, हेर्दै जानुहोस् मेरो लाइफ, मेरो जिन्दगी, मेरो भिडियो होइन। यसको र मेरो खेल दह्रो छ, यसको र खेल मेरो दह्रो हुन्छ होइन। यसलाई मैले जसरी मलाई छोराछोरीदेखि टाढा बनाउन खोज्छ नि, जसरी मलाई छोराछोरीदेखि टाढा जान बाध्य बनाएको छ नि, यसरी यसलाई मैले कसम यो खोलेर मैले यसको घाँटीमा झुन्डाइन्छु भने त मेरो नाम लक्ष्मी होइन। त्यति त म गरेर छोड्छु, म गरेरै छोड्छु। मेरो छोराछोरीदेखि टाढा राख्ने मान्छेलाई म गरेरै छोड्छु, म गर्छु, म कसम गर्छु गाइस, म यति त गर्छु। मलाई सय ज्वरो आयो होला यार रात त, म रुन लाग्यो। मैले आज कति दिन भयो मैले भात र पानी, मैले भोक पनि मलाई लाग्दैन, निद्रा पनि लाग्दैन कि, यस्तो भएर छटपटिएको छु। म यस्तो भएर बसेको छु यहाँ, कति तनाव छ यार मलाई। को भनेको कुन ठाउँ त? त्यो कुवेत छ के, कुवेत छ, कुवेत। कुवेतबाट यस्तो टर्चर सकभर कुवेतै नपठाउँ, यस्तालाई त कुवेत नपठाउनु। म त कान समातेको छु प्रभु, म त कान समातेको छु यार। ताफुबाट गएको पोइ छोरी छोरा पाइस्। कुवेत गएको छ, गएदेखि फर्केर आएको छैन, फर्केर आएको छैन। फेरि तपाईँले भन्नुहुन्छ बोलाएनस् भनेर। मैले कतिचोटि लाइभमा बोलाएँ, तपाईँहरू यो नयाँ आइडीमा जोडिनुहुन्छ, मैले पुरानो आइडीबाट पनि कति बोलाएको होइन। अब हुन त आफ्नो समस्या, आफ्नो परिवार, आफ्नो केही होला, माने मैले, म पनि उसको लागि कुरेर बसेँ, 11 वर्ष बस्छु, अझै पनि 20 वर्ष बस्थेँ। एउटा आफ्नो परिवारमा दुःख छ भने 20 वर्ष नै 25 वर्षै बस्न पर्छ होइन। त्यो पोइ बिना बाँच्दैन, म मरिहाल्छु भन्ने कुरो छैन। मन हो, मन जसो गरायो उसै गर्छ। तर यहाँ मलाई टर्चर धेरै भयो, बाहिर बसेको छ, विदेश बसेको छ, टर्चर मलाई बढी भयो, बुझ्नुभयो? त्यही हो, आफ्नो परिवारको लागि बसेको भने किन टर्चर गर्छ? आफ्नो परिवारको लागि बसेको भने बच्चाहरूलाई किन दुःख दिन्छ? आफ्नो परिवारलाई बसेको लागि भने किन घरमा पैसा पठाउँदाखेरि पैसा दिन रुन्छ होइन? परिवारको लागि बस्या भने ठिक छ, मलाई अड्कलेर पैसा पठाउँछ त्यो पनि म ओके, म त ओके छु के। मैले अब त सर्लत्तै खानुमा छैन, कसैको विश्वास छैन। मैले भने नि एउटा आफ्नो बाबुआमाको विश्वास छैन भने एउटा श्रीमतीको विश्वास हुँदैन। कुनै पुरुषलाई कुनै महिलालाई त्यति साह्रै विश्वास पनि नगर्नु। म यो भन्छु, म खुल्ला भन्छु, मैले पनि नगर्नु, अरूले पनि नगर्नु होइन। तर मेरो छोराछोरीलाई मलाई त चाहियो नि त, कहाँ खर्च के भइरहेछ, मेरो छोराछोरीले कतिमा पढ्छ, मेरो छोराछोरीलाई कति खर्च लाग्छ।